दाइ नमस्ते,
नमस्ते,
तपाईँलाई मोबाइल टिभीमा स्वागत छ।
मोबाइल टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म कलाकार जयकिशन बस्नेतको तर्फबाट धेरै धेरै नमस्कार अनि स्वागत पनि छ। र आज भ्यालेन्टाइन डे र भ्यालेन्टाइन डेको एकदम धेरै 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 शुभकामना।
हजुर।
त्यही भ्यालेन्टाइन डेको शुभकामना दिउँ भनेर पनि म अहिले आएको। हुन त भ्यालेन्टाइन डे हाम्रो नेपालको कुनै मौलिक चाडपर्व त होइन, तर धेरै वर्षदेखि सबले मनाइरहनु भएको छ। अनि त्यही भएर मैले शुभकामना दिउँ भनेर।
हजुर हजुर।
र अझ विशेष गरी भ्यालेन्टाइन डे चाहिँ माया गर्नेहरूको पर्व भनिन्छ होइन। माया गर्ने जोडाजोडीहरूलाई अझ विशेष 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 शुभकामना।
हजुर।
उहाँहरूको एकदम माया प्रेम लभ होइन, एकदम लङ लास्टिङ होस्, एकदम होइन, कहिले छुट्न नपरोस्, कहिले धोका खान नपरोस्, एकदमै होइन जिन्दगीभर चलोस्, एकदमै शुभकामना।
हजुर। हजुर हजुर। दाइको आज भ्यालेन्टाइन डे स्पेसल के छ त?
मेरो त केही पनि छैन, अहिले मैले भनिसकेँ यो विशेष गरी यो भ्यालेन्टाइन डे भनेको जोडाजोडीको पर्व भन्छन् होइन।
हजुर।
अब सिङ्गल मान्छे एक्लो मान्छे होइन, त्यही मेरो त सुटिङमै बितिरहेको छ होइन। यहाँ अहिले सङ्खुवा सभाको खोलाको तिरमा बसिरहेको छु एक्लै बिहानै बिहानै।
हजुर हजुर।
मेरो लागि भ्यालेन्टाइन डे होइन, तर पनि एउटा ऊ हिसाबले हो। जस्तै भ्यालेन्टाइन डे भनेको मायाको पर्व हो होइन।
हजुर हजुर।
जस्तै अब म मेरो देश नेपाललाई माया गर्छु, म मेरो आफ्नो साथीभाइहरूलाई माया गर्छु, म आफ्नो परिवारहरूलाई माया गर्छु, मलाई मन पराउने मेरो सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई माया गर्छु, म नेपाली फिल्मलाई माया गर्छु, नेपाली फिल्म इन्डस्ट्रिजलाई माया गर्छु।
हजुर। हजुर हजुर।
मेरो पनि भ्यालेन्टाइन डे म चाहिँ यसरी नै मनाउँदैछु।
जस्तै कि तपाईँले अहिले भर्खर भन्नुभयो तपाईँ सिङ्गल मान्छे भनेर होइन, तपाईँको त धेरै नै गर्लफ्रेन्डहरू छन् भन्ने यो इन्डस्ट्रीमा धेरै हल्ला चलेको छ त, किन नि दाइ यस्तो?
अब खै के भन्नु खै, अब तैँले मलाई अल्मलाइदिएछ मेरो आफ्नै मोबाइल टिभी होइन। यस्तो हो, अब के भन्नु खै, ल भने अब आफ्नै मोबाइल टिभी हो होइन। हो, केटी साथीहरू धेरै थिए, सबैलाई गर्लफ्रेन्ड भन्न नि मिल्दैन।
हजुर
अब खै यसमा म एकदम यसमा मेरो जवाबै छैन, किनभने अब के भन्नु भन्ने हुन्छ होइन। अब गइसकेका कुराहरूलाई होइन, भूत बन्या भूत हो, हामी वर्तमानमा छौँ, भविष्य सोध्नुपर्छ, भूतकाललाई सम्झेर केही फाइदा छैन होइन।
हजुर। हजुर हजुर। हजुर।
हो, गर्लफ्रेन्डहरू थिए, थिएमा छ, मेरो छैन, म सिङ्गल हो।
अनि केलाई उहाँहरूले केलाई छोड्नुभयो त? थिए भनेपछि त छोडेकै हुनुपर्छ।
कतिले मलाई छोड्यो होला, कतिलाई मैले छोड्यो होला होइन, यस्तै हो।
हजुर।
अब ऊ होला नि त, तर मैले कसैलाई धोका चाहिँ अहिलेसम्म कसैलाई लाइफमा कसैलाई दिएको छैन, धोका धेरैचोटि खाएको छु।
हजुर।
ऊ होला नि त, अब आजकल जमाना त्यस्तै छ होइन, अलिक पैसा हेरिन्छ होइन, अलि जे हुन्छ होइन पैसाको खेल हुन्छ
हजुर। हजुर हजुर। पैसाकै खेल हो त दाइ?
होला जस्तो लाग्छ मलाई।
अनि दाइको नि अब काठमाडौँमा घर जग्गाहरू छ, के तपाईँ चाहिँ पैसा नबाला हो त?
अनि पैसावाला त म पनि पैसावाला हो, मभन्दा ठुलो पैसावाला पाला नि त होइन।
हजुर।
त्यो यस्तै हो। जस्तै अब मेरो काठमाडौँको घर छ, अब मलाई मन पराउने मान्छेले काठमाडौँको घरले नभएर लन्डनमा घर पाए कि, अमेरिकामा घर पाए कि होइन, दुबईमा घर पाए कि, त्यो हुन्छ नि।
हजुर।
एउटा यस्तै हो। अब खै के हो यो गर्लफ्रेन्डहरू, यो लभको बारेमा कुरा गर्नुपर्छ।
हजुर।
आज भ्यालेन्टाइन डेको स्पेसल भएर शुभकामना दिनु पो आएको त,
स्पेसलमा अब यो सुखको दुःखको कुरा नि सुनाउनु पऱ्यो नि त दाइ।
त्यो पनि हो। अब सुख दुःखको कुरा गर्ने भने म दुःख पाएको मान्छे हो, मान्छेहरूलाई हँसाइरहन्छु। तर एउटा कुरो थाहा छ,
हजुर।
कमेडी राम्रो त्यसको हुन्छ अरे होइन, जसले धेरै दुःख पाएको हुन्छ अरे।
हजुर हजुर।
वर्ल्डमै हेर्दा पनि जति पनि अलिकति होइन हँसाउने कलाकारहरू हुनुहुन्छ, कमेडी कलाकारहरू,
हजुर।
जसको जीवनमा जति धेरै दुःख छ उसको कमेडीको टाइमिङ अझ पर्फेक्ट हुन्छ अरे। मैले धेरै ठाउँमा पढाएको थिएँ, सुनेको थिएँ।
हजुर हजुर।
मैले पनि अलिक दर्शकहरूलाई बेला बेलामा हँसाउन सकेको कारण त्यो हो कि म खास भने नि म त्यो मान्छेले हेर्दाखेरि यो मान्छे एकदमै फनी होला होइन, एकदम फिल्ममा जस्तै के अरे जाँदा एकदम ब्राङ ब्रुङ गर्छ होला, हँसाउँछ होला भन्ने सोध्नुहुन्छ दर्शकवृन्दहरूले।
हजुर हजुर।
म धेरै ठाउँमा जाँदा पनि उहाँहरू झुकिनुहुन्छ, म एकदम रिजर्भ नेचरको छु, अलि अलि लजाउने पाराको पनि छु होइन।
हजुर हजुर। हजुर।
मलाई लाज एकदमै बढी लाग्छ बच्चा बेलादेखि। अनि मसँग बोल्न आउने मान्छेहरूसँग चाहिँ होइन, जो मसँग खुल्छ उहाँहरूसँग चाहिँ म एकदमै आफू पनि खुल्छु।
हजुर।
एक दिन भेटा साथी पनि मेरो लागि चाहिँ 7 जुनी अगाडिदेखिको हाम्रो साथ जस्तो हुन्छ मेरो चाहिँ होइन।
हजुर।
जोसँग मेरो रिलेसन हुन्छ एकदमै घनिष्ठ हुन्छ।
हजुर हजुर।
कति मान्छेसँग चाहिँ होइन मेरो वर्षौँसम्म चिनजान हुन्छ, त्यही पनि मेरो हाई हेलोमै सीमित हुन्छ कि।
हजुर।
भने मतलब यस्तै छ मेरो दुःख सुखको सङ्गम, त्यहाँ पछाडि खोलाको सङ्गम छ।
हजुर।
मेरो जीवनमा नि सुख दुःखको सङ्गम छ। सुखभन्दा बढी दुःख बढी छ।
हजुर।
दुःख चाहिँ एकदम उर्लेर आएको खोला के अरे सप्तकोशी छ।
हजुर।
सुख चाहिँ एउटा सानो नाला छ।
भनेपछि अब सुख र दुःख भन्दा एकदम तपाईँको चाहिँ दुःख बेसी छ होइन त दाइ?
दुःख बढी बेसी छ, तर म आफ्नै मनमै लिन्छु,
हजुर।
मनमै राख्छु, म अरूलाई देखाउँदिनँ। सकेसम्म म भित्रभित्र आफू रोए पनि अरू मान्छे चाहिँ हाँसोस् भन्ने चाहना छ।
हजुर।
म बेला बेला फेसबुकमा एउटा मेरो स्ट्याटस भयङ्कर हिट भएको थियो, के अरे मैले अलिकति बिर्सेँ, के अरे हावा हुरीमा पनि दियोलाई जलाइदिन्छु, के अरे निभ्न लागेको दियोलाई हुरीमा पनि जलाइदिन्छु, खै के के गरिदिन्छु, जुन दिन जान्छु यो दुनियाँबाट एकचोटि त दुश्मनलाई पनि रोयाइदिन्छु भनेर मैले एउटा स्ट्याटस राखेको थिएँ, त्यो एकदम हिट भएको थियो।
हजुर। भने
म त्यस्तै हो, म आफ्नो दुःख अरूलाई देखाउँदिनँ।
हजुर।
म चाहिँ होइन अरू मान्छे अरू हाँस्यो भने खिचेको हाँस्यो भने पनि होइन त्यो हाँसो लिएर म हाँस्छु कि म भने अरूको सुखमा म हाँस्ने मान्छे।
हजुर। दुःख चाहिँ खास गरी के गर्लफ्रेन्डहरूले धोका दिएर भएको हो त दाइलाई ज्यादा?
धेरै चिज छ, त्यो दुःख कुरो अरू अगाडि भन्नुहुन्न होइन।
हजुर।
धेरै चिज छन्, धेरै चिज छन्।
मलाई त यसैमा शङ्का लाग्यो नि त, यसैमा शङ्का लाग्यो नि त।
म है मैले धेरै चिज छन् भने यसमा जस्तै दुःख भनेर चिज एउटै चिजले मात्र हुँदैन।
हजुर।
दुःख भनेर मलाई एउटा कुनै यो आर्थिक दुःख छैन मलाई होइन।
हजुर हजुर।
जस्तै भने मतलब अरू दायाँमा के पनि दुःख छैन, मलाई मानसिक दुःख छ कि। मलाई हरेक चिज जस्तै मलाई हाम्रो देश देखेर दुःख लाग्छ, यति राम्रो देश छ होइन, देश कहिले विकास भइरहेको छैन।
हजुर। हजुर।
काठमाडौँ जाउँ धुवाँ धुलो सबै, काठमाडौँ लाखौँ वासीहरूको 20औँ वर्ष आयु घटिरहेछ, मलाई त्यसमा नि दुःख लागिरहेको हुन्छ।
हजुर। हजुर।
भने मतलब यो गर्लफ्रेन्ड मात्र दुःख हुँदैन कि, गर्लफ्रेन्ड भन्ने चिज पनि एकदम ठुलो चिज हो होइन।
हजुर।
सबै साथीभाइहरू पनि ठुलो, सबै चिज ठुलो हो। सबभन्दा ठुलो दुःख त हामी नेपालीहरूलाई देश नै दुखिरहेछ नि त।
हजुर। हजुर।
मलाई हरेक चिजमा अलिकति होइन त्यो मानसिक मनमा कुरा खेलिरहन्छ, दिमागमा कुरा खेलिरहन्छ होइन।
हजुर।
तपाईँले गर्लफ्रेन्डलाई जोड्नुभयो, तर त्यो मात्र होइन, सबै चिज अरू पनि छ मेरो व्यक्तिगत जीवनमा होइन।
हजुर।
जस्तै सञ्जय दत्तको जीवनीमा इन्डियामा सन्जु भन्ने फिल्म बन्यो, त्यसमा भयङ्कर इन्ट्रेस्टिङ भन्थ्यो मान्छेहरूले होइन।
हजुर। हजुर।
यदि मैले मेरो जीवन कथा दिएँ भने कुनै अलिक राम्रो डाइरेक्टर लेखकलाई होइन, त्यो सन्जु भन्दा होइन ब्लकबस्टर फिल्म मेरो जीवनमा बन्छ।
हजुर।
त्यो मेरो जीवनमा त्यस्तो रोचक र होइन एकदम रोचक, एकदम कमेडी, एकदम होइन सेन्टिमेन्टले भरिएको जीवन छ मेरो।
हजुर। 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 भनेपछि
मान्छे हुनुको अर्थ यही हो, सुख दुःख सब हुनैपर्छ।
अघि भर्खर दाइले भन्नुभएको थियो कि पैसाको लागि अझ धनी केटाहरू भेटेर केटीहरूले छोड्यो भन्नु जस्तो कुरो गर्नुभएको थियो होइन। भनेपछि गरिब केटाहरूले के केटीहरू पाउँदैनन् त अब? गरिब केटाहरूले केटीहरू पाउँदैनन् त गर्लफ्रेन्डहरू?
किन नपाउनु, सबैजना मान्छेहरू स्वार्थी हुन्छन् र नेपालमा सबै स्वार्थी हुन्छन्।
होइन नि? भनेपछि
त्यही पनि मैले गर्लफ्रेन्डले छोड्यो भने भनेको छैन, मैले गर्लफ्रेन्डले पैसाको लागि छोड्यो भने भनेन। मैले अहिले फन्नी रूपमा न पैसाको खेल हो कि पो भन्दा मैले त्यो भने होइन।
हजुर।
गरिब केटाहरूले केटी नपाउने भन्ने हुँदैन, गरिब केटाहरूले बरु राम्रो केटी पाउँछ। गरिब केटाहरू किनभने त्यो एउटा भाग्यको खेल हो भने त्यो जुन हुन्छ नि त्यो जस्तै माया प्रेम भनेको भाग्यको खेल हो, लेखेको पाइन्छ देखेको पाइँदैन भने जस्तै हो यो कुरो।
हजुर। हजुर।
गरिब भयो भन्दैमा गर्लफ्रेन्ड नपाउने, राम्रो मान्छे नपाउने भन्ने हुँदैन, किनभने भाग्यमा जान्छ।
हजुर। हजुर।
यदि भाग्य, म फेरि सिंह राशि हुँ है, मलाई जहाँ हात हेराउँदा नि ऊ भन्छ मेरो राजग्रह छ, मैले कहिले म जिन्दगीमा कहिले गरिब चाहिँ हुन्न अरे होइन, मलाई त्यो पैसाको अभाव कहिले पनि हुँदैन अरे, म राजग्रह छ अरे कि मैले भनेको चिज सबै पुग्छ अरे।
हजुर। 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 हजुर।
तर एउटै चिज चाहिँ मेरो फल्ट के भने होइन, मैले अरू सिंह राशिको मान्छेहरू धेरै अध्ययन गरेँ, हुन नि हो जस्तो लाग्छ है।
हजुर।
सिंह राशिको मान्छेलाई होइन यो जुन तपाईँले सोध्न खोज्नु भएको कुरोमा चाहिँ कहिले पनि होइन त्यो भाग्यमा हुँदैन अरे सिंह राशिको।
हजुर। हजुर।
भने मतलब अब त्यो गर्लफ्रेन्डको बारेमा सोध्नुभयो होइन,
हजुर। हजुर।
डिप लभ पर्छ अरे, धेरै लभ पर्छ अरे सिंह राशि मान्छेहरू होइन।
हजुर।
तर राम्रो मान्छे, साथ दिने मान्छे होइन, हप्पत होइन भेट्दैन अरे।
हजुर।
त्यो अपवादको रूपमा कति सिंह राशि मान्छेहरू हुनुहुन्छ होला, त्यो भिन्दै कुरो होइन।
हजुर। हजुर।
सिंह राशि ग्रहहरूको चाहिँ राजा होइन, मेरो घाम लागिरहेछ, मेरो स्वामी सूर्य, एकदम होइन राशिहरूको किङ राशि, तर यो मामलामा चाहिँ होइन एकदम दुखित राशि रे कि।
हजुर। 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 भनेपछि गर्लफ्रेन्डको मामलामा चाहिँ एकदम दुखी राशि पऱ्यो सिंह राशि।
फेरि गर्लफ्रेन्ड ल्यायो, गर्लफ्रेन्ड बाहेक अरू सोध्नु आउँदैन। ल ठिक छ, होइन भन्न खोजेको के भने ए भ्यालेन्टाइन डे भएर त्यो पनि सिक्यो होला, त्यसो ल ठिक छ, यो कुराहरू पनि त।
आज भ्यालेन्टाइन डे हो नि दाइ।
सिंह राशिको मान्छे अधिकांश जस्तै हातेरी मान्छेले त भनिहाल्छन्, हातेरी मान्छेको चाहिँ मलाई त्यति विश्वास लाग्दैन, तर कति कति मान्छेहरू चाहिँ हुन्छन् ठ्याक्कै मिलाउने पनि।
हजुर
तर जुन यो एस्ट्रोलोजीको हिसाबले पनि होइन, यो गणितको हिसाबले गर्दा पनि होइन, सिंह राशिको मान्छेलाई चाहिँ अधिकांश सिंह राशि चाहिँ होइन गर्लफ्रेन्ड पीडित, पत्नी पीडित हुन्छ अरे।
हजुर हजुर हजुर
जस्तै छिमेकी मुलुक हेर्नुहोस्, सञ्जय दत्त सिंह राशि हो, उसको 3टा बिहा भयो, 4वटा भयो क्या।
हजुर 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 हजुर
किनकि एउटा जस्तै छुट्छ अरे कि, छुट्छ अरे।
हजुर हजुर।
जस्तै म मेरो अब यहाँ साथीभाइहरू पनि छन्, अब उहाँहरूको चाहिँ नाम लिन्न किनकि यहाँ अरूको नाम यसरी सार्वजनिक गर्न मिल्दैन होइन।
भनेपछि हजुर
मैले सिंह राशि हुने मान्छे मेरो आफन्तहरू पनि छ कति, उहाँले यो मामलामा कहिले पनि सुख पाउनु भएन।
हजुर। यो केटाको मात्र हो केटीको नि त्यस्तो हुन्छ?
केटाको
केटाको मात्र हो?
राशिमा जस्तै केटाको राशि भिन्दै हेरिन्छ, केटीको भिन्दै हेरिन्छ नि त।
हजुर
सिंह राशिमा चाहिँ जस्तै यो झन् राजग्रह परेहरू कि सबै चिज सिंह राशिको हुन्छ अरे।
हजुर हजुर
स्वामी सूर्य, राजग्रह मेरो है।
हजुर हजुर
अनि यसलाई चाहिँ होइन जिन्दगीमा सबै चिज तैँले चाहेको सबै चिजको पुरा हुन्छ, तेरो देश विदेश भ्रमण पनि हुन्छ, तैँले आँटेको कुरा पुग्छ, चिताएको कुरा पुग्छ, पुगिरहेको पनि छ।
हजुर
मैले जे जे बच्चा बेला सोध्थेँ सबै चिज भइरहेछ। अनि अहिले पनि म पछि गएर यसो भए हुन्थ्यो भन्ने लाग्छ होइन, त्यो पनि पुरा हुन्छ।
हजुर
अब गर्लफ्रेन्डै कुरा निकाल्यो त्यो पनि भन्छु, अब मेरो गर्लफ्रेन्ड बढी हुन्छ भन्छन् सबैले, तर छन् अहिले म एक्लो छु है।
हजुर हजुर
तर के गर्लफ्रेन्डहरूको कुरामा नि होइन, कोही केटी मलाई मन पऱ्यो, ओ यो केटी कति राम्रो, यो यसलाई गर्लफ्रेन्ड बनाउनु पायो हुन्थ्यो भने मेरो मनमा आयो भने होइन त्यो मेरो गर्लफ्रेन्ड भएको हुन्छ कि पुग्छ भने, त पछि चाहिँ धोका खाइन्छ त्यति कुरो।
हजुर। भनेपछि अब गर्लफ्रेन्डहरू धेरै भएपछि त अब तपाईँलाई याद छ कि कतिवटा जति भयो होला त गर्लफ्रेन्ड?
मनकै गर्लफ्रेन्ड चाहिँ याद छ होइन, भन्दिनँ।
हजुर
गर्लफ्रेन्ड त कति भयो भने यार, त्यसमाथि फिल्मको कलाकार कति चिनिन्छ चिनिन्छ। तर ठिक छ, म यो घुमाएर भन्दैन, आफ्नै मोबाइल टिभी हो होइन, तैँले सोध्ने कुरा मैले बुझिसकेँ।
हजुर
भनेको त मान्छे गर्लफ्रेन्ड कति छ, केटी साथीहरू छ भन्छ नि त।
हजुर
म फेरि त्यस्तो घुमाएर कुरा गर्ने मान्छे होइन, त्यो मेरो दर्शकहरूलाई पनि थाहा छ, म त स्ट्रेट बोल्ने मान्छे हो होइन।
हजुर हजुर
मैले साँच्चीकै मेरो लभ पर्या, मेरो मनभित्र बस्यो, अहिले पनि बसिरह मान्छेहरू चाहिँ याद छ मलाई कतिजना छ भनेर।
हजुर हजुर
अन्य गर्लफ्रेन्डहरू चाहिँ साँच्ची धरो धरो मैले ढाँटे होइन, मलाई बिर्सिएको छु। पहिले पहिले मैले लेख्थेँ है, डायरीमा लेख्थेँ।
हजुर। गर्लफ्रेन्डहरू?
हामी अब स्कुल कलेज पढ्ने बेला मोबाइलै आएको थिएन होइन, त्यो बेला त डायरी लेख्नु पर्थ्यो, म लेखेर राख्थेँ, बानी पऱ्यो।
हजुर हजुर हजुर
अब केही वर्ष अगाडिसम्म लेख्थेँ।
हजुर
अनि 72 सालको भुइँचालो आयो नि वैशाख 12 गते, त्यो बेला मेरो घर भत्कियो।
हजुर हजुर हजुर
घर भत्किँदाखेरि अब त्यो सामान लथालिङ्ग भयो नि त।
हजुर
अनि त्यसपछि घर भत्केपछि त्यो भत्कियो नि त्यो, अब त्यो समेट्नु पऱ्यो, उ गर्नु पऱ्यो। त्यसपछि झरी आइदियो, जेठ असार असार साउने झरी, सबै त्यो लथालिङ्ग भत्ताभुङ्ग, कोही सामान कता कोही सामान कता, त्यो डायरी नै हरायो।
हजुर हजुर।
त्यसपछि लेख्न छोडिदिएँ। अहिले चाहिँ मलाई याद छैन रियलमा चाहिँ।
भनेपछि दाइको अब लास्टमा ब्रेकअप भनेको कहिले भएको थियो होला, याद होला त्यो चाहिँ?
भर्खरै भर्खरै 5-6 महिना,
5-6 महिना भयो होइन?
5-6 महिना।
भनेपछि दाइ अहिले एक्लो हुनुहुन्छ? दाइ अहिले एक्लो हुनुहुन्छ भनेपछि
एक्लो छैन, त छैन मसँग,
गर्लफ्रेन्डको मामलामा चाहिँ दाइ
फेरि घुमाइदियो नि त।
अब कोही आउनेवाला छन् कि नयाँ?
खै हेरौँ अब। राई सम्हाल दाइले पहिला पहिला बिहा हुनुभन्दा अगाडि भन्नुहुन्थ्यो, जन्म मृत्यु र विवाह आफूले सोचेर हुँदैन, माथिबाट लेखेर आएको हुन्छ भन्नुहुन्थ्यो।
हजुर। भनेपछि अहिले कोही लेख्दै हुनुहुन्छ होला भावीले भनेपछि?
होइन, मेरो त होइन, मलाई त्यो गर्लफ्रेन्ड आइहालोस् भन्ने नि लाग्दैन,
हजुर
किनभने मलाई मन पराउने दर्शकहरूलाई सबलाई थाहा छँदैछ होइन, मेरो छोरी पनि छ, मेरो छोरा पनि छ होइन।
हजुर हजुर
र म आज मेरो अब म जस्तै यहाँ सुटिङ सिद्धिएर यहाँ त नेट चलिरहेको छैन, माथि अब होटेल गएर म ह्याप्पी भ्यालेन्टाइन डे भनेर मेरो छोरा र छोरीलाई पठाउने हो होइन।
हजुर हजुर हजुर।
गर्लफ्रेन्ड भयो भने राम्रै, भएन भने ठिकै छ, सिङ्गल जिन्दगी रक्स भन्छ होइन।
भनेपछि अब दाइले छोराछोरीको कुरा निकालिहाल्नु, भाउजूसँग चाहिँ तपाईँको कहिले भेट भएको थियो होला त?
त्यहाँ सुटिङमा बोलायो क्या,
खै त्यस्तो त लाग्दैन दाइ मलाई।
कति मिनट भयो?
14 मिनट हो दाइ।
अरू कुराहरू अनि म त तँलाई सोध्छु है।
हजुर।
अनि यो मलाई खिचेर नि मान्छे को भनेर दर्शक पनि तपाईँलाई म एकछिनमा देखाउँछु। तेरो गर्लफ्रेन्ड छ कि छैन?
मेरो त छैन दाइ अहिलेसम्म, सिङ्गल हो।
सिङ्गल हो?
कसैले पत्याएनन्।
हो र?
हजुर।
साँच्ची नै?
साँच्ची त हो नि।
अनि आज भ्यालेन्टाइन डे पर्पज हान्ने हुन्छ नि।
कसलाई हान्नु फेरि अहिले त्यो साथी बनेका नि अहिले रिसाएर आउँदै जालान्।
हो।
होला नि कोही न कोही दाइ, साथीहरू होला नि थुप्रै।
यो युनिटमा तँलाई मन परेको कोही छ कि छैन?
यो युनिटमा छैन दाइ मलाई।
तेरो लमी म भनिदिन्छु।
छैन दाइ, छैन।
म भनिदिन्छु।
सब मभन्दा जेठो हुनुहुन्छ, त्यही भएर मन पराए पनि अब
त्यसलाई मन परायो भने म त डाइरेक्ट भन्ने मान्छे हो, डाइरेक्ट भनिदिन्छु।
होइन दाइ, अब सब उमेरले जेठो हुनुहुन्छ। हजुर थाहा छ दाइ।
कम छ लमी भन्ने हुन्थ्यो।
हजुर।
अनि त्यो लमीले दुला दुलै मिला बापत अनि पैसाले पाउँथ्यो, अनि कोट सोट सिलाइदिनु पर्थ्यो अरे।
हजुर हजुर।
अनि त्यो हुन्थ्यो। म लमी बन्न तयार छु।
होइन दाइ, यहाँ कोही छैन दाइ, त्यही पनि मभन्दा धेरै जेठो हुनुहुन्छ, त्यही भएर कसैलाई नताकौँ होला।
पराएको छ युनिटमा? अनि यहाँ यो सङ्घ सभामा आएको नि हामी त यत्रो दिन भइसक्यो।
हजुर।
यहाँ लोकल मान्छे कोही मन पराएको छ?
सुटिङमा व्यस्त हुनको कारणले बाहिर जान पाएको छैन दाइ।
अनि सुटिङ हेर्न आउनेहरू?
आउनेहरू खासै मैले त्यस्तो मन पर्छ नै जस्तो त देखिनँ दाइ। सब बिहे भएको मात्र आउनुभयो। फुच्चे फुच्चेमै बिहे भएछ सबैजनाको।
तेरो उमेर अहिले 18 वर्ष होइन?
हजुर।
कति वर्ष भएछ बिहा?
अब त्यो भन्न सकिँदैन दाइ।
मैले कति वर्षमा बिहा थाहा छ?
कतिमा?
16 वर्ष।
18। मान्छेले गर्छन् नि दाइ, अब भन्न सकिँदैन, न कुमारै बसिन्छ कि।
सविताले त मभन्दा अगाडि गरेर 15-16 वर्ष, सविता पनि 16 वर्षमै बिहा हो।
हजुर।
तर महिनाको हिसाबले म जेठो थिएँ। मैले कसरी बिहा थाहा छ?
कसरी?
तैँले मलाई सिरियस बनाइदिएछ होइन, त्यही भएर एकदम अलि एकछिन लाइट कुराहरू हुनु।
हजुर, हजुर। हजुर।
16 वर्ष त एकदम सानै उमेर हो नि त।
हजुर हजुर।
अनि तर 16 वर्ष भयो नि, त्यो बेला म कलेज पुगिसकेको थिएँ। म 13 वर्षमा एसएलसी दिएको, 14 वर्षमा म ल क्याम्पस पुगिसकेको थिएँ।
हजुर।
अनि हाम्रो बाउ खतरा होइन?
हजुर हजुर।
पहिलाको आर्मी, अनि त्यसमाथि एकदमै फरासिलो मान्छे मेरो बुवा होइन।
हजुर।
अनि ओइ बिहा गर्छस् भन्नुभयो।
हजुर।
अनि गर्छु भन्थेँ मैले। अनि त्यसपछि होइन, अनि हाम्रो मेरो छोरी जान्वी बस्नेत, मेरो छोरो प्रवीण बस्नेत, अनि उसको मम्मी।
हजुर हजुर।
म चाहिँ होइन बोलचालै थिएन, भने मतलब होइन हेराहेर चाहिँ भएको हो।
हजुर।
तर होइन मैले पहिलोचोटि भन्दैछु मोबाइल टिभी मार्फत।
हजुर।
मेरो बिहेको बारेमा कुरो के अरे, उसको नाम मिना हो।
हजुर।
अनि मिना र मेरो चाहिँ होइन देखादेख मात्र हुने कि।
हजुर हजुर।
देखादेख मात्र भएको थियो। उसले नि मलाई मन पराउँदो रहेछ, अनि मैले पनि मन पराउँथेँ।
हजुर।
अनि त्यसपछि अनि बुवाले के अरे बिहा गर्छस् भने गर्छु भने। अनि समस्या के आइदियो भने अनि मिनाको बुवा।
हजुर।
मेरो अब ससुरो भनौँ न।
हजुर हजुर।
टेकबहादुर केसी, उहाँ नि आर्मीमै हुनुहुन्थ्यो।
हजुर।
अनि उसले चाहिँ मलाई देखि नसक्ने कि मलाई।
किन होला दाइ?
म 16 वर्षको उमेरमा पनि अलिकति एकदम म चण्डाल थिएँ कि।
हजुर।
लजालु चाहिँ लजालु।
हजुर हजुर।
होइन, तर एकदमै त्यो एकदम म एकदम जङ्गी स्वभावको थिएँ कि।
हजुर।
ब्लाङ ब्लुङ पारिहाल्थेँ है।
हजुर।
त्यो धेरै दर्शकहरूलाई थाहा छ कि होइन, म 26 चोटिसम्म फिल्म क्षेत्रमा आइसकेपछि नि म कतिचोटि जेलै परिसकेको छु होइन।
हजुर।
म एकदम त्यो सर्ट टेम्परको थिएँ। के भयो भने मभन्दा एकदम त्यो हाम्रो फिल्मको छ नि टार्जन।
हजुर हजुर।
भयङ्कर ज्याङ्गो छ नि त हामीभन्दा, उसको आर्म्स नै हाम्रो तिग्रा जस्तो छ होइन।
हजुर हजुर।
अब त्यत्रै मान्छे त्योभन्दा ठुलो मान्छे नि मसँग यदि मेरो गल्ती छैन भने होइन, निउ खोज्न आयो नि म फाइट खेल्थेँ कि।
हजुर। हजुर।
सकिनँ भने उसले त कुट्छ नि आफूभन्दा बलियोले त।
हजुर।
आफूलाई कुट्न सक्ने मान्छेलाई म कुटेर छोडिदिएँ।
हजुर हजुर।
भने मतलब होइन, ढुङ्गा पाएँ ढुङ्गाले हान्ने, हतियार पाएँ हतियारले हान्थेँ, डाडु पाएँ डाडुले हान्थेँ होइन, डिजे पाएँ डिजेले हान्थेँ होइन।
हजुर।
म त्यसलाई घाइते पारेर म होइन कि त्यसले मलाई मार्नै सक्नु पऱ्यो।
हजुर।
भने म त्यस्तो ज्यात्रो थिएँ कि म।
हजुर हजुर।
अनि एकदमै त्यो झगडालु स्वभावको। अनि मेरो ससुरोले यो एकदम सानसानो नि त।
हजुर हजुर।
म 16 वर्ष, मिना 15 वर्ष।
हजुर।
अनि एक त बिहा गर्ने उमेर पनि भएको छैन भन्ने कुरो होइन, हुँदैन कहाँ हुन्छ भनेर माग्न जाँदाखेरि त्यो कुरो भएछ।
हजुर।
अनि त्यसपछि अनि बुवा त सन्की मेरो होइन।
हजुर हजुर।
अनि त्यसपछि अब टेकबहादुर केसीले मानेन।
हजुर।
छोरी दिनलाई होइन।
हजुर।
भगा भन्नु।
हजुर।
अब म 16 वर्षमा कहाँबाट भगाउनु है।
हजुर।
अनि त्यसपछि अनि अब म के के भइरहेको थियो। अनि त्यो दिन सुत्यो, रातभर निद्रा लागेन।
हजुर।
अनि त्यो दिन बेलुका होइन हाम्रो घरको मान्छेहरूले त्यो मिनालाई भइसकेको रहेछ घरबाट।
दाइलाई थाहा नै नपाइकन?
मलाई थाहा थिएन। मिना चाहिँ मेरो घरमा नै आउँछ भइरहन्थ्यो, हामी नजिकै थियो।
हजुर।
ऊ पनि काठमाडौँकै हो।
हजुर।
अनि त्यसपछि सोभित दाई अनि हाम्रो जयन्ती मेरो बहिनी, उहाँहरूले चाहिँ होइन मिनालाई चाहिँ भगाएर होइन त्यहाँबाट मेरो घरबाट उहाँ बानेश्वर ल्याइसकेको रहेछ कि।
हजुर, हजुर।
कसकोमा थाहा छ?
कसकोमा?
एकदमै भेटरन एक्टर वीरेन्द्र हमाल दाई।
हजुर।
एकदम होइन एक्टरहरूको गुरुबा भनेर चिनिन्छ उहाँलाई।
हजुर हजुर।
मैयु भन्ने एक्टरहरूले पनि उहाँसँग प्रशिक्षण लिनु हुन्छ प्रायःले।
हजुर।
वीरेन्द्र हमाल दाईको घरमा लैसकेको रहेछ। अनि मलाई घरमा थाहा पाएँ, अनि मलाई थर्काउन आयो टेकबहादुर केसी।
हजुर।
तर मेरो छोरी कहाँ आएछ भने अब मलाई थाहा थिएन है।
हजुर हजुर।
बेलुका थाहा थिएन, साँच्चै पनि थाहा थिएन। फेरि मलाई के थाहा त भने ऊ भन्यो मेरो झन्डै फाइट परेको थियो।
हजुर। हजुर।
टेकबहादुर केसीजीसँग। अनि हानाहान पर्नु मात्र पाइन्थ्यो। अनि त्यसपछि त्यतिकै मिल्यो, अरूले छुट्यायो।
हजुर।
अनि घर आएँ, घर आउँदाखेरि अनि मिनालाई त भइसकेको छ है भनेर होइन।
हजुर।
अनि त्यसपछि अनि ए हो र भने मन मनै खुसी भएँ।
हजुर।
अनि त्यसपछि अनि म केटी भएपछि म त्यो बेलासम्म बोलेको थिएन है।
हजुर हजुर।
केटीसँग देख्नु चाहिँ अब सानैदेखि देखिरहेको होइन।
हजुर।
अनि के अरे अनि त्यो भयो। अनि त्यसपछि भोलिपल्ट कहाँ लाने त भन्ने कुरो भयो। अब त्यहाँ पुलिस केस हुने जस्तो कुरो भयो।
हजुर।
अनि त्यसपछि मेरो मामा घरमा लगेर लुकाउने भन्ने कुरो भयो।
हजुर हजुर।
मामा घरमा लगेर लुकाउने कुरा भयो। अनि त्यसपछि गयौँ। अनि त्यो सोभित दाई, म, मिना अनि सबै हामी गयौँ। मामा घर गएँ म।
हजुर।
अनि मामा घर गएर होइन मामा घरमा भित्र छिरिन्जेलसम्म नि मेरो र मिनाको बोलचाल भएको थिएन।
हजुर।
अनि त्यही दिन बेलुका बोलचाल भएको, मेरो बिहा भएको चाहिँ त्यसरी।
हजुर।
अनि मामा घरमा लगभग 10 दिन बस्यौँ।
हजुर।
अनि त्यसपछि अनि लैहाल्यो भन्ने भयो होइन, ल अब बिहा गरिदिउँ भन्ने कुरो भयो।
हजुर।
अनि हामी फर्क्यौँ। अनि त्यसपछि माघ 8 गते मेरो फेरि बिहा भयो।
हजुर। हजुर।
अनि त्यसपछि बिहा भयो। अनि बिहामा पनि रमाइलो छ। अब म त 16 वर्ष है।
हजुर।
अनि त्यो बेला एउटा लेदर ज्याकेट थियो, यस्तो साइड साइडबाट त चेन हुने ज्याकेट कि।
हजुर हजुर।
त्यो ज्याकेट भयङ्कर फेसन आएको थियो कि।
हजुर।
अनि बिहामा त दुलाले त सुट प्यान्ट लाउनु पर्ने कि चाहिँ त्यो के भन्छ नि बिहाको दौरा सुरुवाल, त्यो लाउनु पर्ने।
हजुर हजुर।
मैले त्यो ज्याकेट खुब मन पऱ्यो। होइन म त यो लेदर ज्याकेट लाउँछु, जिन्स प्यान्ट लाउँछु भने ग्रन्ज प्यान्ट दिए पनि। अनि मान्दै मानेन।
हजुर।
त्यसो म बिहा नै गर्दिनँ भन्थे। अनि केही सिप नलाएर मम्मीले बुवाले होइन अनि त्यो ज्याकेट लेदर ज्याकेट र त्यो जिन्स ग्रन्ज जिन्स ल्याइदिनु भयो।
हजुर।
अनि स्पोर्ट्स सुज त्यो मलाई याद पनि छ, बिएन भन्ने एउटा बुट थियो, जस्तो यस्तो हाफ बुट होइन कि होइन।
हजुर हजुर।
हामीमा आउने एउटा स्पोर्ट्स सुज हुन्थ्यो त्यो बेलाको।
हजुर।
अनि स्पोर्ट्स सुज पुरा होइन प्यान्टभित्र हालेर, त्यो अहिले जुन आजकल त्यो बुटभित्र हालेर लाउँछ नि, त्यो फेसन मैले त्यो बेला गरेको थिएँ।
हजुर।
अनि बुटभित्र हालेर चट्ट लेदरको ज्याकेट लगाएर अनि टोपीवाला त अहिले हुडी भनिन्छ, त्यसलाई हामी टोपीवाला भेस्ट भन्थ्यौँ।
हजुर। हजुर।
टोपीवाला भेस्ट लगाएर म बिहा गर्न पुगेँ।
हजुर।
अनि बाहुन झन्डैले फेन्ट भएको दुला देखेर, त्यो त हुँदैन, यो कसरी हुन्छ, यसरी बिहा गर्न हुँदैन भने, ए हो भनेर उठ्थेँ म त्यो ल त्यो म बिहा नै गर्दिनँ। यस्तो रमाइलो भएको थियो। अनि पण्डित बाजे पनि के सिप लागेन।
हजुर।
मैले त्यही आफ्नै त्यही ड्रेसमै बिहा गरेँ।
हजुर हजुर।
मैले जिन्दगीमा पहिलोचोटि यो कुरा खुलाएँ मेरो बिहाको बारेमा।
हजुर
योभन्दा बढी के पनि नसोध्नु होला, अब अरू प्रसङ्गमा छ।
हजुर भनेपछि आजसम्म बिहेको कुरै भएको थिएन, आज मोबाइल टिभीमा भयो पहिलोचोटि भनेपछि हजुरको आफ्नै टिभीमा।
मेरो बिहा कसरी भयो भने एउटा जस्तै यो बारेमा फिल्ममा हाल्यो भने राम्रो कमेडी बन्दैन।
बन्छ हजुर।
यो चाहिँ एउटा रमाइलो पाटो हो। अब जिन्दगीको होइन दुःखको पाटो भन्ने हो भने होइन,
हजुर।
मै हुँ भन्ने होइन, मै हुँ भन्ने ज्याद्रो मान्छे को पनि मुटु काम छ होला कि।
हजुर। हजुर हजुर।
मेरो स्टोरी सुन्ने हो भने चाहिँ पुरा सुन्ने हो भने त्यो पनि कथा छ होइन। तर मैले अहिले पनि भन्छु होइन, म आफ्नो दुःखको कुरो चाहिँ होइन कसैलाई पनि भन्दिनँ। म फिल्ममा पनि होइन मलाई कमेडी गरेर पनि त्यही भएर हो। जस्तै मान्छेहरूले यो यस्तो सोझो छ, यो लाज मान्छ होइन, त्यसले फिल्ममा चाहिँ कहाँबाट कमेडी गर्छ भनेर मान्छे सबै अरू मभन्दा सिनियर कलाकारहरूले पनि त्यही भन्नुहुन्छ कि।
हजुर।
तर क्यामेरा अगाडि आएपछि होइन मलाई के के भूत चढ्छ होइन। कमेडीको टाइमिङ चाहिँ भगवान्ले मलाई एकदम राम्रो दिएको छ। म फेरि आफै लेख्छु पनि।
हजुर।
त आफै छस् यो फिल्ममा नि होइन।
हजुर हजुर।
म स्क्रिप्टको डायलग बोल्दिनँ कहिले पनि।
हजुर।
म आफै बनाएर बोल्ने हो जहिले पनि होइन। म आफै बनाउँछु। कहाँनिर मान्छे हाँस्छन् भन्ने त्यो टाइमिङ चाहिँ मलाई थाहा छ कि।
हजुर हजुर।
अनि कहाँनिर यतिको खेस हँसाउने, कहाँनिर मनमनै हँसाउने, कहाँनिर अलिकति बढी हँसाउने, कहाँ गरेर हँसाउने होइन, त्यसको टाइमिङ मलाई थाहा छ कि।
हजुर। र त दाइ मोबाइल टिभीलाई आफ्नो किम्ती समय दिनुभयो, त्यसको लागि धन्यवाद भन्दै लास्टमा केही कुरा भन्न चाहनुहुन्छ?
थाहा छ, होइन दर्शकवृन्द होइन, यो मान्छे जसले खिचिरहेको छ यो हाम्रो फिल्मको ड्रेसम्यान हो।
हजुर।
यो को हुन्छ अहिले मैले फेस देखाइदिन्छु, तपाईँले चिन्नुहुन्छ। तँ एउटा कुरो भन्नु तँलाई म, तँ ड्रेसम्यान छोड, तँ होइन पत्रकार भन्, किन थाहा छ?
भन्नु न दाइ। हजुर। किन दाइ?
खास म अहिले यो खोलाको तिरमा बसेर भ्यालेन्टाइन डेको शुभकामना दिउँ 2 मिनटको भनेर आएको हो किन?
हजुर हजुर।
तैँले मलाई लगभग कति मिनट भयो?
यहाँ 25।
25 मिनटसम्म तैँले मलाई इन्टरभ्यू लिइस्।
हजुर।
पहिलोचोटि तैँले होइन मेरो बिहाको बारेमा कुरा खोलाइस्।
हजुर।
मलाई अहिलेसम्म मै हुँ भन्ने पत्रकारले होइन यो बारेमा कुरा खोलाउन सकेको थिएन, मैले यो कुरो अहिलेसम्म गरेको थिइनँ।
हजुर हजुर।
तर एउटा कुरो अझै खुलाउन सकेको छैन होइन, त्यो त म भन्दैन भन्दैन, मैले भनिसकेँ।
हजुर।
दुःखको कुरो कहीँ पनि खुलाउँदिनँ। तर तँ होइन, तँ पत्रकार बनिस् भने होइन, त ड्रेसम्यान भन्दा त पत्रकार ठिक छस्।
हजुर। हो र?
एउटा कुरो थाहा छ, तैँले इन्टरभ्यू लिँदा लिँदै होइन याद गराएपछि चाहिँ मेरो बिचमा होइन आँसु खोजेको थिएँ, मैले पैसा पनि
हजुर। हजुर हजुर। ए खासै याची गरिएन दाइ।
भनेर तैँले होइन त्यो कता कताबाट मन छोइदिएस् कि, त्यो मैले कता कता कुरा सम्झिएँ होइन, त्यो म चस्मा लगाएर छुर्की त होइन, त्यो कन्ट्रोल गर्दा गर्दा नि होइन दुई थोपा आँसु तर्रै बगेको थियो कि मेरो।
हजुर। हो र? हजुर हजुर। हजुर। हजुर।
तँलाई माने मैले पत्रकार बुझेन।
अब त्यस्तो।
अब होइन फेरि जाँदा जाँदै फेरि पनि दर्शकवृन्दलाई म भ्यालेन्टाइन डेको शुभकामना दिन चाहन्छु।
हजुर।
अहिले हामी सङ्खुवा सभामा छौँ। हामी बसेको होटलमा वाइफाई फुल टावर देखाउँछ, मोबाइल चाहिँ चल्दैन त के अरे मोबाइल डाटा।
हजुर। हजुर हजुर।
अनि भिडियो भनेको बेला हाल्न पाइँदैन दर्शकवृन्द।
हजुर।
अनि आज भ्यालेन्टाइन डे, आजै बेलुका आयो भने चाहिँ ह्याप्पी भ्यालेन्टाइन डे।
हजुर।
अब आज हाल्न पाएर भोलि पर्सिमा अपलोड भयो भने चाहिँ होइन पनि मैले भ्यालेन्टाइन डेमै बोले भनेर बुझ्नु होला।
हजुर। हजुर।
र अब यो भिडियो खिच्ने मान्छेलाई अलिकति म देखाउन चाहन्छु।
हजुर हजुर।
अब यो मोबाइल मलाई तँ दाइछु बस।
हात त थरै दुख्यो नि।
दर्शकवृन्द, अहिलेसम्म मलाई खिच्ने मान्छे यही हो, यही हो मेरो भिडियो बिगार्ने मान्छे।
हजुर। नमस्कार।
मलाई जहिले पनि अहिले मोबाइल टिममा भिडियो हाल्यो कि त्यो भिडियो बिगार्ने मान्छे चाहियो भनेर कमेन्ट आइहाल्छ।
हजुर।
भिडियो बिगार्ने मान्छे यही हो। यसको म एउटा स्पेसल इन्टरभ्यू खिचेर हाल्नेवाला छु। उसको नाम निराजन, आफै भन्।
हजुर। नमस्कार, मेरो नाम निराजन घिमिरे। अब घर चाहिँ भन्नुपर्दा रौतहट। अब अरू के के भन्नु पर्यो दाइ?
त्यो पछि होइन तेरो इन्टरभ्यू पनि लिन्छु।
हजुर। हजुर हजुर।
अहिले नमस्ते गर।
ल नमस्ते। मोबाइल टिभीलाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। धन्यवाद।
सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला। उता माथि सुटिङ भइरहेछ। दर्शकवृन्द, अब अर्को भ्यालेन्टाइन डेको भिडियो आजलाई यति नै। अर्को भिडियो फेरि म तपाईँहरूको माझ ल्याउने छु। यति भन्दै मेरो फेरि 15-20 हजार शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।